आउनुहोस् साथीहरू, आज हामी यो प्रश्नलाई हल गर्दैछौँ। यदि कुनै एक वस्तुको माग फलन QD is equals to 110 minus 10p र आपूर्ति फलन QS is equals to 5p minus 10 छ भने उक्त वस्तुको बजार सन्तुलन मूल्य र उत्पादन परिमाण निर्धारण गर्नुहोस्। साथै सन्तुलन मूल्यमा उत्पादकको बचत र उपभोक्ताको बचत पत्ता लगाउनुहोस्। यसलाई हामी यहाँ सल्भ गर्दैछौँ र हामीलाई दिइएको के छ भनेर हेर्दैछौँ। हामी दिएको माग फलन, डिमान्ड फङ्सन, माग फलन हामीलाई दिएको छ QD is equals to 110 minus 10p। त्यस्तै आपूर्ति फलन दिएको छ। आपूर्ति फलन QS is equals to 5p minus 10 छ। बजार सन्तुलनका लागि QD is equals to QS, यहाँ हामी QD को भ्यालु राख्दैछौँ 110 minus 10p is equals to 5p minus 10 or 110 plus 10 is equals to 5p छँदैछ। यो माइनस 10 उता जाँदा प्लस 10p भयो और 120 भयो, यो is equals to 15p भयो और p is equals to 120 upon 15 भयो। यसको मतलब रुपिज 8 भयो। यहाँ QD is equals to कति भयो? 110 minus 10p is equals to 110 minus 10 into 8 गर्दा 30 युनिट्स भयो। त्यस्तै QS is equals to कति? 5p plus, sorry, 5p minus कति छ? माइनस 10 छ, is equals to 5 into 8 minus 10 is equals to 30 units. र हाम्रो इक्विलिब्रियम प्राइस कति आयो? इक्विलिब्रियम प्राइस 8 रुपिज र इक्विलिब्रियम क्वान्टिटी 30 युनिट्स आयो। यसको मतलब हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ कस्तो आयो भने यहाँ डिमान्ड कर्भ र सप्लाई कर्भ, यो हाम्रो एक्स एक्सिस, यो वाइ एक्सिस, यो 0, अनि हाम्रो डिमान्ड कर्भ यस्तो आयो, सप्लाई कर्भ यस्तो, सप्लाई कर्भ यस्तो आयो। यो हाम्रो सप्लाई कर्भ, यो हाम्रो डिमान्ड कर्भ, यो हाम्रो इक्विलिब्रियम पोइन्ट आयो। त्यति बेलाको equilibrium price is equals to rupees 8 आयो। Equilibrium quantity is equals to कति? 30 युनिट्स आयो, 30 युनिट्स आयो। अब हामीलाई कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस पत्ता लगाउनु छ। कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस, यसको लागि तपाईलाई के कुरा थाहा हुनुपर्छ भने कन्ज्युमर सरप्लस भनेको के हो भन्ने कुरा थाहा हुनुपर्छ। यो पार्ट चाहिँ, यो ट्रायङ्गल, यो कन्ज्युमर सरप्लस हो, यति चाहिँ कन्ज्युमर सरप्लस हो। अनि त्यसपछि तपाईलाई यो जुन पार्ट छ, यो पार्ट चाहिँ के हो भन्दा यो पार्ट चाहिँ प्रोड्युसर सरप्लस हो भनेर थाहा हुनुपर्छ। ओके, कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस भनेको के हो भनेर थाहा हुनुपर्छ। त्यसपछि अब मैले यहाँनिर यो पोइन्टलाई डी भने र यसलाई डी ड्यास भने, यसलाई मैले एस र यसलाई एस ड्यास भने, सप्लाई कर्भ र डिमान्ड कर्भ। त्यसो भए हामीलाई यो पोइन्टको वाइको, यो पोइन्टमा वाइको भ्यालु पत्ता लगाउनु छ, अर्थात् प्राइस पत्ता लगाउनु छ। यो पोइन्टमा प्राइस पत्ता लगाउनको लागि र त्यसको लागि ओके, पहिला हामी डिमान्ड कर्भको माग वक्रको यो पोइन्टमा प्राइस कति हुन्छ भनेर पत्ता लगाउन खोज्दैछौँ। त्यसको लागि वाइ एक्सिसमा अर्थात् वाइ अक्षमा quantity demanded is equals to 0 हुन्छ, त्यसैले 0 हुन्छ। त्यसैले अब हाम्रो प्रोडक्ट कन्जम्सन फङ्सन, यो डिमान्ड फङ्सनलाई हेर्नुहोस् त कति छ demand function. Now QD is equals to 110 minus 10p। QD को भ्यालु 0 राख्नुभयो भने त्यति बेला 110 minus 10p, यसलाई सल्भ गर्दा 10p is equals to 110 हुन्छ। Therefore P is equals to कति भयो, 0 0 क्यान्सल भयो, रुपिज 11 भयो। त्यसैले यो स्टार्टिङ पोइन्टमा प्राइस कति हुने रहेछ, 11 रुपिज हुने रहेछ। यहाँनिर प्राइस 11 रुपिज हुने रहेछ। ओके, प्राइस 11 रुपिज आयो। त्यस्तै सप्लाई कर्भको लागि, सप्लाई कर्भको स्टार्टिङ पोइन्टमा QS is equals to 0, यो पोइन्टमा QS को भ्यालु 0 हुन्छ। QS is equals to 0 हुँदा अब QS कति हुन्छ त हेर्नुहोस् त। अब QS is equals to, now QS कति दिएको छ हामीलाई, QS is equals to 5P minus 10 छ। और कति भयो त, QS भनेको 0 भयो भने is equals to 5P minus 10, यसलाई सल्भ गर्दा 5P is equals to 10 भयो। Therefore P is equals to 2। Okay, यसलाई मैले रुपिज लेखेँ, रुपिज 2, रुपिज 2 भयो। त्यसैले यो स्टार्टिङ पोइन्ट 2 भयो। ओके, स्टार्टिङ पोइन्ट 2 भयो। त्यसो भएपछि अब हामीलाई चाहिएको के हो त भन्दा कन्ज्युमर सरप्लस। अब कन्ज्युमर सरप्लस चाहिएको। ओके, कन्ज्युमर सरप्लस भनेको, कन्ज्युमर सरप्लस भनेको उपभोक्ताको बचत चाहिएको। ओके, हामीलाई चाहियो उपभोक्ताको बचत। अब उपभोक्ताको बचत, उपभोक्ताको बचत अर्थात् consumer surplus is equals to के हुन्छ भन्दा area of the triangle कति, DEP, triangle DEP। कसरी आउँछ area, 1/2 into base into height, त्यसरी आउँछ एरिया। अब 1/2 त भइहाल्यो, बेस भनेको कति हो त भन्दा बेस भनेको क्वान्टिटी यो पार्ट त्यो भनेको 30 भयो। अनि हाइट भनेको यो ट्रायङ्गलको हाइट भनेको यति हो, 11 र 8 को डिफ्रेन्स भनेको कति भयो, 11 माइनस 8 भनेपछि 3 भयो, भनेको कति भयो यो is equals to 45, 45 भयो। ओके, 45 रुपिज भयो। कन्ज्युमर सरप्लस 45 रुपिज भयो। अब प्रोड्युसर सरप्लस निकाल्नुपर्छ। अब प्रोड्युसर सरप्लस निकाल्नुहोस्। फेरि के निकाल्नु पर्यो? प्रोड्युसर सरप्लस भनेको उत्पादकको बचत, उत्पादकको बचत, बचत चाहियो उत्पादकको भनेको प्रोड्युसर सरप्लस चाहियो। प्रोड्युसर सरप्लस कसरी निकाल्छौँ भनेर थाहा छ हामीलाई। Producer surplus is equals to area, के को area? Area of the triangle PES। यो भने कति हो? एरिया अफ the triangle कति हो? अघि नै भनिसकेका थियौँ हामीले, half into base into height हो भनेर। हाइट, बेस इन्टु हाइट हो। यो भने कति भयो? Is equals to half into कति? बेस भनेको 30 अनि हाइट भनेको 8 र 2को डिफ्रेन्स भनेको कति भयो? 6 भयो। 6 भएपछि कति भयो यो? 90 रुपिज भयो। यो रुपिज 90 भयो। यसरी प्रोड्युसर सरप्लस आउँछ। कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्नु थियो हामीलाई, यसरी हामीले निकाल्छौँ। हस् त, धन्यवाद।